नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा मनोनयन दर्ता सम्पन्न। 275 स्थानका लागि 2655 उम्मेद्वारले साँझ 5 बजेसम्म मनोनयन पत्र दर्ता गराए। महिलाको संख्या 303 मात्रै। प्रतिनिधि सभामा 110 जना समानुपातिक तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुने। निर्वाचनका निमित्त शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सुरक्षा निकायको समेत मनोबल उच्च राख्नेदेखि निर्वाचनका निमित्त शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको लेख। प्रदेशगत रूपमा सुरक्षा गोष्ठी गरेर एकीकृत सुरक्षा योजना कार्यान्वयन भएको जानकारी। भयरहित वातावरणमा निर्वाचन गराउन शान्ति सुरक्षाको सुदृढ व्यवस्था गरिने स्पष्ट। प्रतिनिधि सभा सदस्यका लागि झापा क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहद्वारा उम्मेदवारी दर्ता। मनोनयन दर्ता गर्दै एमालेलाई नजिस्क्याउन अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। आफूले निर्वाचनमा स्वच्छ, शान्तिपूर्ण र धाँधली रहित प्रक्रिया चाहेको भनाई। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुनेमा आशंका व्यक्त। नेपाली कंग्रेसको आधिकारिकता विवादमा परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन स्वीकार। यो सँगै अब गगन थापा नेतृत्वको कंग्रेसलाई अघि बढ्न बाटो खुल्यो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्वको कार्य समिति अद्यावधिक गरेको निर्णय बमोजिम पार्टीका 165 क्षेत्रकै उम्मेद्वार टुङ्ग्यायो। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङका 6वटै निर्वाचन क्षेत्रमा विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराए। मोरङमा गत संसदीय निर्वाचनमा जितेका नेकपाका मनलाल मोदी, नेपाली कंग्रेसका डाक्टर सुनिल शर्मा र डाक्टर शेखर कोइराला र स्वतन्त्र रूपमा निर्वाचित बनेका योगेन्द्र मण्डलद्वारा यसपटक पुनः उम्मेदवारी दर्ता। जेनजी अगुवाहरूले पनि विभिन्न राजनैतिक दल र स्वतन्त्रका रूपमा मनोनयन दर्ता गराए। अन्तर्राष्ट्रिय समाचारमा ग्रीनल्यान्डको नियन्त्रण लिने आफ्नो मागको विरोध गर्ने युरोपेली देशहरूमाथि कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए पुनः चेतावनी। बेलायत र अन्य 7 नेटो सहयोगी देशहरूबाट अमेरिका आउने सामानहरूमा कर लगाउने ट्रम्पको धम्की। करहरू Denmark, Norway, Sweden, France, Germany, Netherlands र फिनल्यान्डमा पनि लागू हुने। ग्रीनल्यान्डमा अमेरिकी सैन्य कारबाहीले नेटोको अन्त्य हुने डेनमार्कको चेतावनी। र खेल समाचारमा एन्फा राष्ट्रिय लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले चितलाङ फुटबल क्लबसँग बराबरी खेल्यो। खेलको 86औं मिनेटमा चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलका कारण पुलिस बराबरीमा फर्कियो। एन्फा कम्प्लेक्समा मंगलबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र प्यानिङ बोइज युनाइटेड पनि गोलरहित बराबरीमा। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको निर्वाचन आयोगद्वारा जानकारी। पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारको संख्या निकै न्यून। बुधबार उम्मेद्वारको नावली प्रकाशन गरिने। निर्वाचनका निमित्त शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जानकारी। एकीकृत सुरक्षा योजना पूर्ण कार्यान्वयनका साथ निर्वाचनका निम्ति शान्ति सुरक्षा प्रभावकारी बनाइने दावी। नेपाली कंग्रेसको आधिकारिकता विवादमा परेको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन स्वीकार। 15 दिनभित्र प्रस्तुत निवेदनलाई अन्तिम सुनवाईका लागि अग्राधिकार प्रदान। ग्रीनल्यान्डमाथि आफ्नो दाबीको विरोध गर्ने युरोपेली देशहरूमाथि कर लगाउने डोनाल्ड ट्रम्पको चेतावनी। ग्रीनल्यान्डमा अमेरिकी सैन्य कारबाहीले नेटोको अन्त्य हुने डेनमार्कको तर्क। र एन्फा राष्ट्रिय लिगमा विभागीय टोली पुलिस क्लब चितलाङ फुटबल क्लबसँग बराबरीमा रोकियो। आर्मी क्लब र प्यानिङ बोइज युनाइटेडद्वारा पनि बराबरी खेल्दै अङ्क बाँड्न बाध्य। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर अध्यक्ष ओलीले मनोनयन दर्ता गराउनु भएको हो। अध्यक्ष ओली यसअघि 2079को निर्वाचनमा सोही निर्वाचन क्षेत्रबाट विजयी हुनुभएको थियो। सोही क्षेत्रमा राजसपाका नेता बालेन शाह, नेकपाबाट रञ्जित तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मीप्रसाद सङ्ग्रौला, पिपुल फर्स्ट पार्टीका धर्मराज गुरागाई, मंगोल नेसनल अर्गनाइजेसनका रामबहादुर मेची, राष्ट्रिय परिवर्तन पार्टीका सचिन राई लगायतले मनोनयन दर्ता गराएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा सञ्चारकर्मीसँगको छलफलका क्रममा अर्यालले सुरक्षा निकायको समेत मनोबल उच्च राख्नेदेखि निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। अर्यालले प्रदेशगत रूपमा सुरक्षा गोष्ठी गरेर एकीकृत सुरक्षा योजना कार्यान्वयन भएको जानकारी दिनुभयो। उहाँले भयरहित वातावरणमा निर्वाचन गराउन शान्ति सुरक्षाको सुदृढ व्यवस्था गरिने बताउनुभयो। विगतको तुलनामा हाल शान्ति सुरक्षाको स्थिति सुदृढ हुँदै गएको उल्लेख गर्दै अर्यालले शान्तिपूर्ण रूपमा निर्वाचन सफल पार्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो।
अब राष्ट्रिय रूपमा नै मनोबल चाहिँ अहिले बढेको छ। जब हामी सँगै बस्छौँ, केही छलफल गर्छौँ भने अब यो विषय चाहिँ प्राथमिकतामा छ भन्दा बित्तिकै त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको पनि मनोबल चाहिँ अहिले बढ्न गएको देखिन्छ। किनभने यो सबैले यसलाई प्रमुख विषय बनाएको छ भनेपछि त्यो एउटा जिम्मेवारी बोध पनि हुने र मनोबल बढ्ने अवस्थाहरू पनि रहेको छ। अब सुरक्षा फौजको मनोबल बढाउने कुराको सम्बन्धमा पहिला मनोबल केले घटेको थियो सबभन्दा बढी, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ। पहिला मनोबल घटेको कुरा, पहिला मनोबल घट्ने कारणको रूपमा पहिला पक्षपात थियो, एब्युज गरिन्थ्यो, सुरक्षा संयन्त्रको एब्युज हुन्थ्यो, बढी दुरुपयोग हुन्थ्यो, पक्षपात हुन्थ्यो, नियुक्ति बढुवा सरुवामा चाहिँ अनियमितता हुन्थे, राम्रै काम गर्ने मान्छेले पनि अवसर पाउँदैन थियो, नराम्रो काम गर्नेहरूले नराम्रै काम अर्को थप नराम्रो काम गरेर फेरि अवसरहरू हासिल गर्ने अवस्थाहरू पनि रहन्थ्यो। त्यो त कहीँ अहिले थाहा पाउनु भएको छैन होला, कहीँ त्यस्तो थाहा छ भने पनि भनिदिनु पर्यो, होइन? अफवाहको पछि त लाग्नु भएन। अब गृहमन्त्रीले आएकै दिन 56 करोड खायो रे भन्ने पनि आए, त्यो त मिडियाका साथीले नि बुझ्नुपर्ने होला, होइन? त्यो रहेछ त, त्यो के रहेछ त, अफवाह त जताबाट पनि आउँदो रहेछ, होइन? हो, यस्तो खालको कुरा केही छ भने रचनात्मक सुझावहरू दिए हुन्छ, हामीले करेक्सन गर्छौँ। हामीले कहीँ पनि अहिले मनोबल बढाउने सम्बन्धमा अहिले चाहिँ जो चाहिँ माथिबाट गर्ने कुराको सम्बन्धमा, टप डाउन एप्रोचमा गरिनुपर्ने कुराको सम्बन्धमा कहीँ पनि हामीले चाहिँ हाम्रो चाहिँ आफ्नो अधिकारको दुरुपयोग गरेको छैन। सरकार अहिलेको अन्तरिम सरकार भनेको चुनावी सरकार हो। यो सरकारमा आउने भनेकै चुनाव गराउनको लागि हो भने चुनाव नसकिँदै बिचबाट हिँड्छु भन्न पनि पाइएन, त्यो पनि एउटा कुरा छ। मुख्य काम नै चुनाव गराउने भइसकेपछि त्यो कुरा एउटा त्यो अपेक्षा रहन्छ। म चाहिँ त्यसलाई त्यो मान्यतालाई मैले पालना गर्ने गरी आएको छु। दोस्रो कुरा, यहाँ आइसकेपछि दलीय पक्षधरता लिन मिल्दैन भन्ने कुरा रहेको छ, निष्पक्षता। यसमा म चाहिँ एकदम स्पष्ट छु। मलाई लाग्छ अब त हामी कति 11 जना मात्रै बाँकी रह्यौँ कि जस्तो लाग्छ मन्त्री परिषदमा। अब हामी त्यसैमा रहनेछौँ, त्यही मान्यतामा अडिग रहनेछौँ। अब जाने साथीहरूले अब पहिला आउनुभयो र अहिले जानुभयो, अब उहाँहरूले अब के कसो गर्नुभयो भन्ने कुरा त अब मूल्याङ्कन भइ नै राखेको छ होला। अब चुनावमै जाने भएपछि त चुनावमा पनि सबैले अब हेर्नु होला, होइन? त्यस कारणले यो चाहिँ अब मूल्याङ्कन होला, ठिक छ। अब दोस्रो कुरा चाहिँ यो अभियोजन संशोधनको विषय आयो। यो विषय पनि अहिले व्यापक रूपमा छलफल भइराखेकै विषयवस्तु छ। यसमा हामीले अब सरकारले पक्कै पनि यसमा समीक्षा गर्ला, यो विषय समीक्षा गर्ला। अहिले जे जस्तो भइराखेको छ यसमा थप समीक्षा भएर यसपछि के कसो गर्न उचित हुने हो या होइन भन्ने कुराहरू चाहिँ हेरिएला भन्ने मेरो पनि अपेक्षा छ। होइन, अहिले यो विषय त महाधिवक्ताको कार्यालयभित्र मात्रै छ, त्यहाँ छ। र मैले बुझेअनुसार त्यसपछिको अर्को चरण भनेको अब जिल्ला अदालतमा निवेदन दिने, अब जिल्ला अदालतले फेरि त्यसमा सहमति दिन्छ कि दिँदैन भन्ने कुराहरू, उसले त्यो कुरालाई अनुमति दिन्छ कि दिँदैन भन्ने कुराहरू त्यहाँ छ। मलाई लाग्छ अब यो कुरा ध्यानाकर्षण गराउनु भएको छ। मैले अहिले ध्यानाकर्षण भयो, मेरो ध्यानाकर्षण भयो, यसलाई हामीले मनन गर्छौँ नि।
एकीकृत सुरक्षा योजना पूर्ण कार्यान्वयनका साथ निर्वाचनका निम्ति शान्ति सुरक्षा प्रभावकारी बनाइएको गृह मन्त्रालयले जनाएको छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि ललितपुर क्षेत्र नम्बर 3 मा विभिन्न राजनीतिक दलका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार र्यालीसहित ललितपुरको जावलाखेल स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। सो क्षेत्रमा 2079 सालको आम निर्वाचनमा रासपाकी नेत्री डाक्टर तोसीमा कार्की विजयी हुनुभएको थियो। यसपटक पनि रासपाबाट कार्की नै उम्मेद्वार बन्नु भएको छ। त्यस्तै नेकपाले राजकाजी महर्जनलाई उम्मेद्वार बनाएको छ भने कंग्रेसले जितेन्द्र श्रेष्ठलाई उम्मेद्वार उठाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर अध्यक्ष लिङ्गदेनले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि झापा 3बाट उम्मेदवारी दर्ता गर्नुभएको हो। उम्मेदवारी दर्तापछि लिङ्गदेनले यस क्षेत्रबाट एकसाथ सांसद मात्र नभई मुलुकको वैचारिक धारको नेतृत्व गर्ने अवसर जनताले दिनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले विभिन्न अग्नि परीक्षा र जनताको नजरमा खरो साबित भएको भन्दै आम मतदाताले साझा उम्मेद्वारको रूपमा विजय गराउने विश्वास व्यक्त गर्नुभयो।
हामीले भर्खरै उम्मेदवारी मनोनयन पत्र दर्ता गराएका छौँ। हाम्रो प्रचलन अनुसार भन्ने हो भने समयमै साइतमै दर्ताको काम सम्पन्न भएको छ। यस क्षेत्रमा सदाझैँ यहाँका मतदाताले हामीलाई एक थान सांसद मात्र होइन, यस क्षेत्रका जनताको मात्र होइन, समग्र मुलुकको एउटा वैचारिक धारको नेतृत्व गर्ने अवसर फेरि पनि हामीलाई प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। अघिल्लो दिनमा भन्दा अहिले हामी विभिन्न अग्नि परीक्षाहरूमा जनताको नजरमा खरो साबित भएका छौँ र आवश्यक व्यक्तित्वको रूपमा स्थापित भएका छौँ र यो पटक आम मतदाताले पहिलेभन्दा अझै सहज ढङ्गले र आफ्नो साझा उम्मेद्वारको रूपमा विजय गराउनुहुन्छ भन्ने विश्वास लिएको छु।
लिङ्गदेनले अघिल्लो निर्वाचनमा पनि सोही निर्वाचन क्षेत्रबाट विजय हासिल गर्नुभएको थियो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ। मंगलबार नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर पौडेलले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 5बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले काठमाडौँ 5मा आफ्नो पक्षमा उत्साहजनक नतिजा आउने बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा आफूले गरेको कामलाई जनताले उचित मूल्याङ्कन गर्ने धारणा राख्नुभयो। कंग्रेस परिवर्तनको बाटोमा अघि बढेको भन्दै उहाँले पार्टीभित्रका सबै नेताहरूले यसलाई स्वीकार गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
क्षेत्र नम्बर 5 का थुप्रै आदरणीय मतदाताज्यूहरू धेरैको उपस्थिति थियो, उत्साहजनक उपस्थिति छ, त्यसैले उत्साहजनक छ भनेर भन्दा हुन्छ जस्तो लाग्छ। मतलब मैले थोरै समय काम गर्ने मौका प्राप्त गरेको थिएँ, त्यो कामको मूल्याङ्कन पनि हुन्छ। मैले थोरै समय प्रतिनिधि बनेर व्यवहार गर्ने एउटा समय पनि प्राप्त गरेको थिएँ, त्यो व्यवहारको पनि मूल्याङ्कन हुन्छ। अब मैले राष्ट्रिय राजनीतिमा थुप्रै कुराहरू प्रस्तुत पनि गरेको छु, ती प्रस्तुतिहरूको सन्दर्भ पनि जोडिन्छ होला, यहाँ केही कामहरू पनि भएका छन्, त्यो विषय पनि जोडिन्छ होला। गर्न नसकेका कुराहरूमा चाहिँ क्षमा माफी माग्ने, के कारणले भएन भनेर भन्ने र फेरि कसरी गर्छु भनेर भन्ने कुराहरू नै आम मतदाताका बिचमा जाने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। अब सबैले देखिरहनु भएको छ, नेपाली कङ्ग्रेस अलिकति परिवर्तनको बाटोतिर हिँडेको छ। विधि विधान अन्तर्गत हामीले पार्टी चलाउनका निम्ति राम्रैसँग जोडबल गरेको स्थिति छ। त्यसैले हाम्रो आदरणीय नेतृत्वका प्रति पनि हामीले आग्रह गऱ्यौँ, चाहिँ असन्तुष्टि व्यक्त गरेर प्रक्रियामा गयौँ, त्यसले एउटा परिणाम ल्याएको स्थिति छ। अब खास गरी के हो भने प्रक्रियागत ढङ्गबाट भएका कुराहरू भएको कारणले पार्टीभित्रका सबै अग्रजहरूले, सबै साथीहरूले यो प्रक्रियालाई स्वीकार्ने दायरा फराकिलो हुँदै गएको छ। त्यसैले अब पार्टीभित्रका सबै खाले अन्तर्विरोधहरू अब अन्त्य भएर जान्छ। अब निर्वाचनको सन्दर्भमा हामीले ल्याउने दृष्टिकोण यो चाहिँ हामीले 10 गते सार्वजनिक गर्दैछौँ। सार्वजनिक गर्ने बेलामा घोषणापत्र सार्वजनिक गर्दा हामीले विषयहरू प्रस्ट्याएर आएको हुन्छ। काङ्ग्रेसले कुन विषयमा कस्तो धारणा राखेको छ भन्ने कुरा हाम्रो घोषणापत्रले प्रस्ट्याउँछ र सँगै यो निर्वाचनपछि नेपाली कंग्रेसले सरकारको नेतृत्व गर्न पायो भने प्रधानमन्त्री कसलाई बनाउँछ भन्ने कुरा पनि हाम्रो घोषणापत्रले प्रस्ट्याएर आउँछ, घोषणापत्रमै लेखिएर आउँछ। नेतृत्व कसले गर्ने र के के विषयहरू हामीले सरकारमा गएर कार्यान्वयन गर्ने, नेपालको आर्थिक क्षेत्रको उन्नति कसरी गर्ने, समग्र नेपालको समृद्धि र विकास प्राप्ति कसरी गर्ने भन्ने बारेमा स्पष्ट दृष्टिकोणसहित हामी आउनेछौँ। अब केही दिन पछाडि त्यो सार्वजनिक हुन्छ। म प्रतीक्षा गर्न अनुरोध गर्छु।
पौडेल यसअघि निर्वाचनमा पनि सोही क्षेत्रबाट विजयी हुनुभएको थियो। नेकपा एमालेका नेता एवं पूर्व संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दोलखाबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार अपराह्न चरीकोट स्थित निर्वाचन आयोगको कार्यालय पुगेर नेता गुरुङले पार्टीका नेता एवं कार्यकर्तासँगै गएर उम्मेदवारी दर्ता गराउनु भएको हो। त्यसक्रममा नेता आनन्द पोखरेल र गुरुङले दोलखाको पार्टी एकताबद्ध भएर निर्वाचनमा होमिएको सन्देश दिनु भएको पार्टी जिल्ला कमिटिका उपाध्यक्ष राजेन्द्र मानन्धरले बताउनुभयो। उम्मेदवारी दर्तापछि नेता गुरुङले देशलाई बचाउने र बनाउने मुख्य एजेन्डा सहित एमाले चुनावमा होमिएको बताउनुभयो। गुरुङले यसअघि 2074 सालको निर्वाचनमा कंग्रेसका रुद्रबहादुर खड्कालाई 30,000 बढी फराकिलो मतान्तरले पराजित गर्दै विजयी हुनुभएको थियो। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङका 6वटै निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगले सामान्य ढंगले मनोनयन दर्ता गराउन आग्रह गरे पनि अधिकांश दलहरूले बाजागाजासहित सयौं कार्यकर्ताको जुलुस सहित मनोनयन दर्ता गराउन पुगेका थिए। मोरङको सबै निर्वाचन अधिकृतको कार्यालयमा नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासपा, राप्रपा लगायतका उम्मेदवारी दर्ता भएको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 मा मनोनयन दर्ता गराएपछि नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेस एकजुट भएर निर्वाचनमा होमिएको जानकारी दिनुभयो। एक प्रश्नको जवाफमा उहाँले निर्वाचनपछि बन्ने संसदीय समितिले दलको नेता छान्ने बताउनुभयो।
त्यो त पार्लियामेन्ट्री बोर्डले गर्छ नि, पार्टीले गर्छ नि। अहिले हतार किन गरे त भनेर सबैदेखि नेपाली कङ्ग्रेसलाई जिताउने हो भने नेपाली कङ्ग्रेसले राम्रो देशभरि राम्रो गरोस् भन्ने तपाईँहरूले त्यसरी सोध्नु पर्यो, त्यसरी कुरा गर्नु पर्यो। यो वाहियात कुरा नेपाली कङ्ग्रेसको कुनै ऊ छैन। तपाईँहरूलाई लाग्यो होला, मलाई लागेको छैन के पनि। ए बाबा, उहाँ अहिले विशेष अधिवेशनबाट सभापति बन्नुभएको छ, सकियो। त्यो वैशाखमा चुनाव गराउँछु भन्नुभएको छ, अधिवेशन गर्छु भने तपाईँहरू यहाँ यो कुरा गर्न आएको मसित?
मोरङमा गत संसदीय निर्वाचनमा जितेका नेकपाका अमनलाल मोदी, नेपाली कंग्रेसका डाक्टर सुनिल शर्मा र डाक्टर शेखर कोइराला र स्वतन्त्र रूपमा निर्वाचित बनेका योगेन्द्र मण्डलले यसपटक पनि पुनः उम्मेदवारी दिनुभएको छ। यसैगरी जेनजी अगुवाहरूले पनि विभिन्न राजनैतिक दल र स्वतन्त्रका रूपमा मनोनयन दर्ता गराएको बताइएको छ। मोरङमा 7,83,050 मतदाता रहेका छन्। मोरङमा 306वटा मतदान स्थल रहेकोमा अति संवेदनशील 47वटा, संवेदनशील 125 र सामान्य 134 मतदान स्थल रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।
नेपाली कांग्रेसको आधिकारिकता विवादमा परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो सँगै अब गगन थापा नेतृत्वको कांग्रेसलाई अघि बढ्न बाटो खुलेको छ। शेरबहादुर देउवा समेत दुईजनाका तर्फबाट सर्वोच्चमा रिट दायर भएको थियो। निर्वाचन आयोग समेतलाई विपक्षी बनाउँदै देउवा पक्ष अदालत गएको थियो। गगन थापा विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेका थिए। यस विरुद्ध विशेष महाधिवेशन नै अवैधानिक भन्दै देउवा पक्ष निर्वाचन आयोग पुगेको थियो। आयोगले नवनिर्वाचित टिमलाई नै वैधानिकता दिएको थियो। त्यसपछि देउवा पक्ष सर्वोच्च पुगेको हो। विशेष महाधिवेशनबाट गगन थापा सभापति निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगले पनि थापाकै नेतृत्वकै समितिलाई आधिकारिकता प्रदान गरेको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वारको टिकटमा थापाले नै हस्ताक्षर गरेर टिकट वितरण गर्नुभएको छ। सोही अनुसार उम्मेद्वारहरूले उम्मेदवारी दिएका छन्। नेकपा एमाले स्वतन्त्र, निष्पक्ष र भयरहित ढंगले निर्भीक भएर आगामी निर्वाचनमा आफ्नो अभिमत प्रकट गर्न अपील गरेको छ। नेकपा एमाले आम निर्वाचन प्रचार समितिले मंगलबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै लोकतन्त्रलाई सही दिशामा फर्काउनका लागि निर्भीक भएर आगामी निर्वाचनमा आफ्नो अभिमत प्रकट गर्न अपील गरेको हो।
वर्तमान शासन प्रणाली, संवैधानिक सर्वोच्चता, कानून शासन, सामाजिक न्याय सहितको समृद्धिका लागि एमाले तय गरेको लक्ष्यलाई हासिल गर्न आफ्ना उम्मेद्वारलाई मतदान गर्न एमाले आग्रह गरेको छ। निर्वाचनमा यसपटक 54.54% नयाँ अनुहारलाई मौका दिइएको एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले अघि सारेका मुद्दा र यसअघि गरेका कामका आधारमा आगामी निर्वाचनमा जनताले विश्वास गर्ने बताउनुभयो। राष्ट्रिय स्वाधीनतालाई पुनर्स्थापनाका साथै स्थायित्वका लागि पनि निर्वाचनमा सहभागी हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले मुलुकलाई निकास दिनका लागि आगामी दिनमा वामपन्थी शक्तिहरूबीच सहकारी हुन सक्ने उल्लेख गर्नुभयो।
लोकतन्त्रको पुनर्स्थापनाको निम्ति हामीले यो निर्वाचनमा सहभागी हुन जरुरी छ। हामीले राष्ट्रिय स्वाधीनता, राष्ट्रको स्वाभिमानलाई पुनर्स्थापना गर्नको निम्ति पनि हामी यो निर्वाचनमा सहभागी हुन जरुरी छ। हामीले देशमा एउटा राजनैतिक स्थायित्व कायम गर्नको निम्ति पनि यो निर्वाचनमा हामी सहभागी हुन जरुरी छ। र हामीले जो 23-24 गते जो विध्वंस भयो चाहिँ देशमा, त्यसको पुनर्निर्माणको निम्ति पनि हामी यो निर्वाचनमा सहभागी हुन जरुरी छ। र देशमा एउटा शान्ति सुरक्षाको पुनर्स्थापनाको निम्ति पनि हामी यो निर्वाचनमा नेकपा एमाले सहभागी हुन जरुरी छ। जरुरी मात्र नै आवश्यक छ, अपरिहार्य छ। यी निष्कर्षहरू नेकपा एमालेको हो चाहिँ। र यसको लागि यो निर्वाचनमा हामी विजयी हुन अनिवार्य छ। हामीले यो निर्वाचन हामीले जित्नै पर्छ लोकतन्त्रको पुनर्स्थापनाको निम्ति। जितेर मात्र हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ। त्यही कारण अहिले संसदको पुनर्स्थापना गर्ने, स्थापना गर्ने भनेको चाहिँ या लोकतन्त्रको स्थापना गर्ने। त्यस कारण अहिलेको सङ्घर्ष लोकतन्त्रवादीहरू विजयी हुने कि लोकतन्त्र विरोधीहरू विजयी हुने, देशभक्तहरू चाहिँ विजयी हुने कि राष्ट्रवादी शक्तिहरू या राष्ट्र विरोधी शक्तिहरू चाहिँ जो कतैबाट चाहिँ बाह्यबाट चाहिँ परिचालित ती शक्तिहरू विजयी हुने भन्ने चाहिँ यो ठुलो चाहिँ एउटा चाहिँ राष्ट्रिय सङ्घर्ष पनि हो यो चाहिँ। त्यस कारणले यो रूपमा हाम्रो पार्टीले लिएको छ र हामीले सङ्कल्प गरेका छौँ, अहिलेको केन्द्रीय समितिले सङ्कल्प गरेका छौँ, हामीले यो निर्वाचन हामीले जित्नै पर्छ र नेकपा एमालेको नेतृत्वमा, हाम्रो आदरणीय अध्यक्षको नेतृत्वमा फेरि एउटा देशभक्तहरूको लोकतान्त्रिक शक्तिहरूको सरकार स्थापना गर्नुपर्छ। यो एउटा सङ्कल्प चाहिँ हाम्रो पार्टीले गरेको छ र यो निर्वाचनमा हामीले हाम्रो आदरणीय अध्यक्षलाई भावी प्रधानमन्त्रीको रूपमा, भावी चाहिँ सरकार प्रमुखको रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ प्रस्तुत गर्ने र यो निर्वाचनमा विजय प्राप्त गर्ने भन्ने हाम्रो पार्टीले सङ्कल्प गरेको छ। र वामपन्थी शक्तिहरूको बिचमा सहकार्य हुनुपर्छ, राष्ट्रविरोधी शक्तिहरूलाई परास्त गर्नको निम्ति भन्ने हाम्रो नीति चाहिँ रहँदै आएको हो। हिजो पनि त्यो थियो। त्यसकारण नेपालमा एउटा राजनीतिक स्थायित्वको निम्ति हामीले चाहिँ लोकतन्त्रवादी शक्तिहरूसित एउटा सहकार्य गऱ्यौँ र एक ढङ्गले हामीले एउटा स्थायित्व चाहिँ हामीले कायम गऱ्यौँ चाहिँ नेपालमा चाहिँ। तर त्यसलाई चाहिँ अनेक षड्यन्त्रद्वारा चाहिँ त्यो सरकार नै विघटन गरियो र संसद नै विघटन गरियो चाहिँ। त्यस कारण अहिले पनि हामीले फेरि संसदको र एउटा स्थायित्वको निम्ति चाहिँ सहकार्य चाहिँ आवश्यक छ भन्ने छ। त्यस कारणले चाहिँ तर हामीले भने जस्तो हाम्रो पार्टीले लिए जस्तो चाहिँ त्यो ढङ्गले चाहिँ अहिले चिज अगाडि बढेको छ। तर आगामी दिनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ लोकतान्त्रिक शक्तिहरूसित हाम्रो सहकार्य चाहिँ हुन सक्छ।
उहाँले एमालेको नेतृत्वमा देशभक्त र लोकतान्त्रिक शक्तिहरूको सरकार गठन गर्ने संकल्प गरेको र निर्वाचनमा अध्यक्ष केपी ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको बताउनुभयो।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको जनाएको छ। आयोगले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता कार्यक्रम सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा उत्साहजनक तथा शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको हो। देशैभर प्रत्यक्षतर्फ करिब 3000को संख्यामा उम्मेदवारी दर्ता भएको छ भने पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारको संख्या निकै न्यून रहेको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार सबैभन्दा बढी उम्मेदवारी रूपन्देही र सबैभन्दा कम उम्मेदवारी मुस्ताङमा परेको छ। पत्रकार सम्मेलनमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उत्साह ढंगले उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको र आगामी निर्वाचन पनि उत्साहपूर्ण सहभागिता हुने बताउनुभयो। निर्वाचनका लागि मतदान स्थलका लागि आवश्यक जनशक्तिको व्यवस्था भइसकेको उहाँको भनाइ छ।
हामीले आचार संहिता कडाइका साथ परिपालन गर्नुपर्छ, होइन भने यसपटक चाहिँ हामी सजायमुखी आचार संहिता परिपालन गराउँछौँ भनेर आयोगले सुरुदेखि नै बोलेको विषय हो। आचार संहिता लागू भइसकेको छ र कुन कुन ठाउँमा के कसो भयो भन्ने तथ्य र तथ्याङ्क हामी कहाँ आइसकेका छैन। हामीले मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि यसरी जानुपर्छ भनेर सबै प्रक्रियागत रूपमा सबै राजनीतिक दल सरकारवाला मनोनयन पत्र दाखिल गर्न जानुहुने प्रतिनिधिहरूलाई पनि हामीले आह्वान गरिसकेका विषय हो। तर यदि आचार संहिता उल्लङ्घन गरेर कसैको मनोनयन पत्र दाखिल भएको प्रमाणसहित आयो भने त्यसले आयोगले गहिरो रूपमा अध्ययन गरेर, विश्लेषण गरेर, स्पष्टीकरण सोधेर तपाईँले आचार संहिताले निषेध गरेको विषयवस्तु किन प्रवेश गराउनु भयो, यो चाहिँ तपाईँले सुरुमै आचार संहिता किन उल्लङ्घन गर्नुभयो लगायत उजुरी परिसके पछाडि त्यसमा छानबिन गर्ने, प्रतिक्रिया लिने र विवेकपूर्ण न्यायसम्मत निर्णय गर्ने आयोगको क्षेत्राधिकारभित्र पर्छ। यो आयोगले गर्छ। जनशक्ति पहिचान भइसकेको छ, व्यवस्थापन भइसकेको छ। अब सम्बन्धित निर्वाचन अधिकृतहरूको कार्यालयबाट कुन कुन मतदान स्थल र मतदान केन्द्रमा कसरी उहाँहरू चाहिँ जानुहुन्छ र मतदान प्रक्रियामा सरिक गराउनुहुन्छ मतदाताहरूलाई भन्ने कुरो व्यवस्थापन भइसकेको छ। अर्थात् यसतर्फको व्यवस्थापनको लगभग सबै काम सकिसकेको छ भनेर भनौँ। र अब शान्ति सुरक्षाको सन्दर्भमा थोरै के सेना पनि परिचालन भएको हो भन्ने सन्दर्भमा हामीले धेरै अगाडि नै सरकारलाई समन्वयात्मक ढङ्गबाट जनपथ प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि परिचालन हुनुपर्छ भनेर आग्रह गरिसकेका विषय हो। राजीनामा उहाँहरूले विजय भएर कार्य सम्पादन गरिरहेको पदमा राजीनामा दिइसकेपछि त्यो पद खाली भएपछि उपनिर्वाचन चाहिँ हामीले तय गरेर सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले 6 महिनाभित्र मिति तय गरेर निर्वाचन गर्नुपर्ने वैधानिक कानुनी व्यवस्था हो। र यसलाई चाहिँ अब पहिला हामी आगामी फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गर्नुपर्ने पहिलो अठोट पुरा गर्छौँ। त्यसभन्दा पछि कुन कुन ठाउँमा कुन कुन पदहरू कसरी खाली भए भन्ने कुरो सरकारसँग सल्लाह गरेर, सरकारसँग समन्वय गरेर मिति निर्धारण गरेर हामी खाली भएका पदहरूमा तत्त पदमा निर्वाचन गरेर ती पदहरू पूर्ति गर्छौँ। किनभने 6 महिनाभन्दा बढी समय बाँकी छ स्थानीय तहको। स्थानीय तहको 6 महिनाभन्दा बढी समय बाँकी भएको हुनाले त्यो समय ती पदहरूमा चाहिँ खाली रहेको पदहरूमा पूर्ति गर्नै पर्ने कानुनको बाध्यात्मक व्यवस्था भएको हुनाले त्यो हामी निर्वाचनद्वारा पूर्ति गर्छौँ र त्योभन्दा अगाडि हामी सरकारसँग समन्वय गरेर मात्रै काम गर्छौँ। मतदाताहरूको अभेद्य अधिकार भनेको मतदान गर्न पाउने अधिकार, निर्वाचनको सुन्दर पक्ष भनेको स्वतन्त्र रूपमा मतदाताले आफ्नो मतको प्रयोग गर्ने र त्यो प्रयोग भएको मतबाट स्वच्छ व्यक्तित्व निर्वाचित भएर मुलुकमा सुशासन प्रवाह गर्ने। मुलुकको अवस्था र स्थितिको विषयमा मैले विश्लेषण गरिनँ, राजनीतिको विषय मैले विश्लेषण गरिनँ, तर निर्वाचनद्वारा पूर्ति हुने पदहरूबाट आउने प्रतिनिधिहरू चाहिँ सुशासन गर्न सक्षम हुनुहुन्छ भनेर मतदाताहरूले त्यस्तो व्यक्तित्वलाई छानेर अर्थात् निर्वाचन गरेर पठाउनुहुन्छ, अर्थात् मतदान गरेर उहाँलाई निर्वाचन गरेर पठाउनुहुन्छ। त्यस्ता व्यक्तित्वहरूबाट मुलुकमा साँच्चीकै सुशासन स्थापना हुन्छ भन्ने कुरो हामी सबै सरकारवाला पक्षले विश्वास गर्नुपर्ने विषय हो।
उहाँले शान्ति सुरक्षाका विषयमा सरकारलाई सबै सुरक्षा निकायको परिचालनका लागि आग्रह गरिसकेको उल्लेख गर्नुभयो। आम निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा दिएका स्थानीय र प्रदेश तहमा आयोगले उपनिर्वाचन गर्ने उहाँको भनाइ छ। निर्वाचन कार्यक्रम अन्तर्गत माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी त्यसै दिन बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नावली प्रकाशन गरिने आयोगले जनाएको छ।
त्यसैगरी माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सुमिता गौतमले चितवन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालयमा पुगेर गौतमले चितवन 3 बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले अघिल्लो निर्वाचनमा काठमाडौँ 2 बाट निर्वाचित हुनुभएको थियो। उम्मेदवारी दर्तापछि गौतमले आफूले यसपटक चितवनमा उम्मेदवारी दिएको र यसलाई उन्नत लोकतान्त्रिक अभ्यासको रूपमा हेरेको बताउनुभयो। तपाईलाई कमजोर उम्मेद्वारको रूपमा हेरिएको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा गौतमले नेतृत्वले राखेको विचार जनताले मूल्याङ्कन गरेको जवाफ दिनुभयो। उहाँले नेपालभर कुनै पनि क्षेत्रमा गएर चुनाव लड्न कानूनले नरोकेको उल्लेख गर्नुभयो।
तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेको छु।
तपाईँलाई त कमजोर उम्मेदवारको रूपमा लिएको छ नि त।
हजुरको लागि चाहिँ चितवन 3
तपाईँलाई त कमजोर उम्मेदवारको रूपमा लिएको छ नि त।
हो,
छैन भन्ने कुरा आइरहेछ।
यी सबै कुराहरू सुन्नुहोस् है, यहाँहरूले सोध्नु भएको यी सबै कुराहरू भनेको चाहिँ हामीले लोकतन्त्रमा पक्कै पनि उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर वैचारिक हिसाबले हरेक एउटा नेतृत्वले राखेको विचार के हो भन्ने कुरा जनताले मूल्याङ्कन गर्नुभएको हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हरेक एक पार्टीका मानिसहरूले यो नेपालको कुनै पनि भूगोलमा गएर म नेपाली जनताको मन जित्न चाहन्छु भनेर उम्मेदवारी दिन चाहनुभयो भने पाउनुहुन्छ। कानुनले कसैलाई पनि रोकेको छैन र कानुनले नरोकेको विषयमा ती बारेमा वैचारिक बहसहरू सायद नगर्दा पनि ठिक हुन्छ।
चितवन 3 बाट नेकपाका तर्फबाट रेणु दाहालले समेत उम्मेदवारी दर्ता गराउनु भएको छ। अन्य स्थान जस्तै मुगुमा पनि उत्साह ढंगले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता भएको छ। विभिन्न दलका उम्मेद्वारहरू बाजागाजासहित मनोनयन दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। मुगुमा निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गर्ने उद्देश्यले प्रशासनले आवश्यक तयारी तीव्र पारेको छ। जिल्लाभरि कुल 67वटा मतदान स्थल र 69वटा मतदान केन्द्र तोकिएका छन्, जसबाट मतदाताले आफ्नो मताधिकार प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। निवर्तमान संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ललितपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार ललितपुरको सातोबाटो स्थित ओलम्पिक कमिटिको भवनमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा खरेलले रासोपाका तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएको हो। खरेल गत भदौ 23 र भदौ 24 गतेको जेनजी आन्दोलनपछि बनेको गैरदलीय नागरिक सरकारमा मन्त्री बन्नु भएको थियो भने सोमबार साँझ मन्त्री पदबाट राजीनामा दिएर चुनावी मैदानमा होमिनु भएको हो। यसैगरी ललितपुर 2 मा नेकपा एमालेका तर्फबाट निवर्तमान प्रतिनिधि सभा सदस्य प्रेम महर्जन र नेपाली कंग्रेसका तर्फबाट प्रेमकृष्ण महर्जनले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट राजेन्द्र आमात्य, उज्यालो नेपाल पार्टीबाट राजाराम तण्डुकार, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट कृष्ण महर्जन लगायतले समेत उम्मेदवारी दर्ता गराएका छन्।
नेकपा एमालेका सचिव महेश बस्नेतले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गर्नुभएको छ। मंगलबार नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर बस्नेतले उम्मेदवारी दर्ता गर्नुभएको हो। उम्मेदवारी दर्ता गर्ने क्रममा बस्नेतले निर्वाचन हुने दिशामा मुलुक अघि बढ्नु सकारात्मक भएको बताउनुभयो। उहाँले संविधानमाथि भएको हमलाबाट जोगाउँदै जेनजी आन्दोलनमा क्षति भएका सार्वजनिक संरचनाको पुनर्निर्माणमा जुट्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले आगामी निर्वाचनमा एमालेलाई बहुमत प्राप्त हुने भन्दै अब समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्ने धारणा राख्नुभयो।
निर्वाचन हुनेतर्फ जुन मुलुक गएको जस्तो देखिँदैछ, यो एउटा सकारात्मक कुरा हो। तर यो निर्वाचनको प्रक्रियालाई चाहिँ हामी बडो चनाखोपूर्वक यहाँ भाग लिइरहेका छौँ र हाम्रो जुन ध्वंस भरेको जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ। हाम्रो संविधानमाथि हमला भएको छ, त्यसलाई जोगाउनु पर्नेछ। अहिलेको अवैधानिक सरकारले जनप्रिय काम भन्दा पनि निश्चित व्यक्ति र पार्टीहरूलाई संरक्षण गर्ने, तिनका मुद्दा फिर्ता लिने, फरक खालका चरित्र बोकेका, शङ्कास्पद र मतियार बोकेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रको नेतृत्वमा ल्याउनको लागि यो चुनावलाई उपयोग गर्नको लागि निर्वाचन आयोगसहित प्रभावित गर्न खोजेका र पुराना स्थापित दलहरूमाथि आक्रमण गरिरहेको एउटा परिवेशलाई हामीले महसुस गरेका छौँ। यो सबै कुरालाई ध्यान दिएर हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रियताका नेता हुन्, जसले नेपालको सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरामा भूमिका खेलेका छन् र समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियान चलाएका छन् र त्यसलाई अझ पुरा गर्नुपर्छ। भक्तपुरको सन्दर्भमा हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा, अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको टर्म अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ र पछिल्लो बेलामा नेकपा एमालेको अझ अभाव भएको छ जनताहरूलाई। र अहिले हामी चाहिँ यो चुनावमा चाहिँ भाग लिने मात्र होइन, चुनावमा चाहिँ निकै ठुलो अन्तरमा शानदार ढङ्गले जित्ने ढङ्गले भक्तपुरमा 2 नम्बर क्षेत्रमा आएका छौँ। र अन्य पार्टीका उम्मेदवार हेर्दा पनि कतिपय पार्टीले त स्थानीय मान्छे नपाएर टुरिस्ट उम्मेदवार दिए भन्ने कुरा सुन्यो, अब आधिकारिक घोषणा पछाडि थाहा होला। र अन्य साथीका अन्य पार्टीको उम्मेदवार हेर्दा पनि यसपालि एमाले प्रति नै सद्भाव राखेर एमाले जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको जस्तो देखिन्छ। किनभने जनतामा भिजेका, जनताले रुचाएका, जनताले चिनेका साथीहरू खास उम्मेदवारको रूपमै आउनुभएको छैन। र म सबै साथीहरूलाई जसले एमाले जित्ने वातावरण बनाइदिनु भएको छ, सबै पार्टीहरूलाई कमसेकम 2 नम्बर क्षेत्रमा चाहिँ नि एमालेलाई प्रत्यक्ष अप्रत्यक्ष चुनाव लडेर नलडेर जो सहयोग गर्ने वातावरण बनेको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भक्तपुर मतदाता साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँ मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन स्वच्छ निष्पक्ष र धाँधली रहित होस्, निर्वाचन आयोगको भूमिका त्यही खालको होस्, प्रहरी प्रशासनको भूमिका त्यही खालको होस्। अघिल्लो पटक प्रहरी प्रशासनको भूमिका त्यति धेरै चित्तबुद्ध भएको हामीले पाएका छैनौँ। यसपालि हामी सुरुदेखि नै एकदम सतर्क ढङ्गले भूमिका हेरिरहेका छौँ। गलत भूमिका प्रकट नहोस्, गलत भूमिका प्रकट भयो भने हामी सम्झाउने बुझाउने काम गर्छौँ, सम्झाउने बुझाउँदा पनि भएन भने हामी प्रतिरोधमा जान बाध्य हुन्छौँ। यो कुराले एउटा टसलको स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले प्रतिरोध हुने स्थितिको सिर्जना नगरिकन चुनाव सहज बनाउन निमित्त निर्वाचन आयोगदेखि प्रहरी प्रशासनलाई म अनुरोध गर्न चाहन्छु र आम भक्तपुर दुईवासी जनसमुदायलाई नेकपा एमाले जिताएर भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई र एमाले बहुमत ल्याउने र भक्तपुर क्षेत्र नम्बर 2बाट तपाईँकै छोरा, तपाईँकै एउटा चाहिँ विकासको वाहक बनेर हिजो हिँडेको व्यक्तित्व र तपाईँहरूकै सुख दुःखको र तपाईँको हितको पक्षमा लाग्ने व्यक्तित्व म महेश प्रसाद आएको छु। सबैले मलाई भोट हालेर जिताइदिनको लागि अनुरोध गर्छु। हस्त।
उहाँले भक्तपुरमा सबैलाई साथमा लिएर अघि बढ्ने र जनताले विश्वास गर्ने पनि बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रामप्रसाद सापकोटा देवशिखाले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गर्नुभएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर सापकोटाले उम्मेदवारी दर्ता गराउनु भएको हो। सो क्रममा सापकोटाले नयाँ र पुराना भन्दा पनि विचार महत्वपूर्ण हुने भएकाले आफू समृद्धि सहितको विचारका साथ चुनावमा होमिएको बताउनुभयो। आफूले भक्तपुरको जनताका लागि लामो समय राजनीति गरेको भन्दै जनताले विश्वास गर्ने उहाँको भनाइ छ। उहाँले जनतालाई आवश्यक परेका बेला सधैँ जनताको साथमा उभिने उल्लेख गर्नुभयो।
यो देशव्यापी रूपमा उत्साहजनक रूपमा मनोनयन भइराखेको खबरहरू आइराखेका छन्। निर्वाचन हुन्छ कि हुँदैन, सर्छ या कायम रहन्छ भन्ने आशंकाका बीचमा मनोनयन सम्पन्न भएको छ, खुसी लागेको छ।
कि हुँदैन, सर्छ या कायम रहन्छ भन्ने।
देश सङ्क्रमणकालीन स्थितिमा थियो, राजनीतिक निकास देशले चाहिराखेको थियो, कतिपय संवैधानिक सङ्कटहरू देशसँग मुलुकसँग छ, हामी त्यसको सामना गरिराखेका छौँ र यो निर्वाचन सम्पन्न हुँदाखेरि देशको समग्र सङ्कटहरू चाहिँ समाधान भएर जान्छन्। यस अर्थमा म खुसी व्यक्त गर्न चाहन्छु र नेपाली जनसमुदाय सामु हार्दिक धन्यवाद भन्न चाहन्छु। निर्वाचन लड्ने भनेकै शान्तिपूर्ण तरिकाले निर्वाचन लड्ने हो। क्रान्ति गर्ने पनि हामीले गरिहेऱ्यौँ।
अहिलेको माहौल हेर्दाखेरि कस्तो लाग्छ त तपाईँलाई?
अहिलेको निर्वाचन शान्तिपूर्ण निर्वाचन हो, शान्तिपूर्ण गर्नुपर्छ, राजनीतिक दलहरूले त्यो प्रयत्न गर्नुपर्छ र सम्बन्धित निकायले पनि शान्तिपूर्ण बनाउनका निमित्त पहलकदमी र भूमिका खेल्नुपर्छ। नयाँ पुरानो भनेको एजेन्डाको आधारमा र उसले बोकेको विचारका आधारमा हुने हो। कतिपय नयाँले पुराना विचार अँगालिराखेको छ, परिवर्तनलाई स्वीकारिराखेको छैन। परिवर्तनका विषयमा मुलुक, हाम्रो मुलुक अहिले गणतान्त्रिक मुलुक हो, सङ्घीयता छ, धर्मनिरपेक्षता छ र समावेशिता लोकतन्त्र छ। यसलाई अस्वीकार गर्ने नयाँ पनि पुरानो जस्तै हुन् र यसलाई अस्वीकार गर्ने पुराना पनि नयाँ जस्तै हुन्। त्यस अर्थमा नयाँको पुरानोको उमेर के भन्ने भन्दा पनि खास गरी उसले एजेन्डा के बोक्छ, ऊ जनता जनपक्षीय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नयाँ कुरा हो। त्यस अर्थमा त्यसलाई जनताले छान्न जान्दछ। जनता महान छ, जनताले बुझ्दछ, हामीभन्दा महान, हामीभन्दा बुझेको, हामीभन्दा जान्ने, हामीभन्दा छान्ने जनता हो। त्यस अर्थमा जनताले त्यसको फैसला गर्छ।
जनताको लागि के नयाँ एजेन्डा छ त हजुरको दलबाट, पार्टीबाट?
पार्टीको घोषणापत्र आउन बाँकी छ। म तपाईँहरू मार्फत मेरो मतदातालाई म के भन्न चाहन्छु भनेदेखि म जनतासँग सुनिनेछु। जहाँ जहाँ जनताले मलाई बोलाउँछ त्यहाँ म सुनिनेछु। जति बेला जनताले मलाई खोज्छ म त्यहाँ उपस्थित हुनेछु, म सुनिनेछु, पहिलो कुरा। दोस्रो कुरा, म उभिनेछु। जनसमुदायको, मेरो मतदाताको जहाँ समस्या छ म त्यहाँ उभिनेछु। सबभन्दा दुःखमा उभिनेछु, सबभन्दा सुखमा उभिनेछु। जहाँ अप्ठ्यारो पर्छ मेरो मतदातालाई म त्यहाँ उपस्थित हुनेछु। हुन पनि आजसम्म भुइँ मान्छेको रूपमा म काम गरिराखेको छु। त्यस अर्थमा मलाई भुइँमा उभिन, जनसमुदायसँग उभिन, जनसमुदायको सुन्न मलाई अप्ठ्यारो छैन। त्यस अर्थमा म दोस्रो, म उभिनेछु।
सापकोटा पहिलो पटक आम निर्वाचनमा उम्मेद्वार बन्नु भएको हो। चितवन क्षेत्र नम्बर 3 मा नेकपाका उम्मेद्वार रेणु दाहालले उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार चितवनको रामपुर स्थित कृषि तथा वन विश्वविद्यालयमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दाहालले उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले आफूले चितवनमा धेरै विकासका काम गरेकाले जनताले विश्वास गर्ने बताउनुभयो। त्यसअघि दाहालले मंगलबार बिहान भरतपुर महानगरपालिकाको मेयर पदबाट राजीनामा दिनुभएको थियो। दाहालले यसअघि दुई पटक भरतपुर महानगरपालिकाको मेयर पदमा निर्वाचित समेत हुनुभएको थियो। नेकपा एमालेका नेता ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 5 मा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले बहुदलीय प्रणालीमा नयाँ दल स्थापना हुनु र चुनावमा प्रतिस्पर्धा हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले राजनीतिमा कोही नयाँ पुरानो नहुने तर विचारलाई समयसँगै परिष्कृत गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ 5 मा जनताको समर्थन बलियो रहेकाले आफ्नो पक्षमा नतिजा आउने दावी गर्नुभयो।
होइन, सबैभन्दा पहिलो कुरा के बुझ्नुपर्छ भने बहुदलीय प्रणालीमा नयाँ नयाँ राजनीतिक दलहरू आउनु, नयाँ मान्यता लिएर आउने कुरा स्वागतयोग्य कुरा हो। म जुनसुकै पुस्ताका साथीहरू पनि राजनीतिमा प्रतिस्पर्धाको लागि आउने कुरालाई स्वागत गर्छु। ती दलहरू, राजनीतिक दलका विचारहरू गतिमा बाँचेका हुन्छन्, गतिशील हुन्छन् र जुन राजनीतिक दलले आफ्ना विचारहरूलाई गतिशील बनाउँछ त्यो कहिले पनि मर्दैन, कहिले पनि बुढो हुँदैन। हामी निरन्तर अपडेटेड भएर अगाडि बढिरहेका हुन्छौँ। हामीलाई के थाहा छ भने यदि राजनीतिक पार्टीहरूले आफ्ना विचारहरूलाई अपडेटेड गरेनन् भने आउटडेटेड हुन्छन्। त्यसकारणले हामी आउटडेटेड हुन मन्जुर गर्दैनौँ, हामी अपडेटेड भएर अगाडि बढ्न चाहन्छौँ। आधार भनेको हाम्रो जनताको समर्थन, जनताको समर्थन सबैभन्दा ठुलो आधार हो। हामीसित जनसमर्थनभन्दा अरू ठुलो आधार छैन। हाम्रो यहाँको सङ्गठनात्मक शक्ति हो। 15वटा वडा छन्, 15वटा वडामा 11वटा वडामा हाम्रो जननिर्वाचित प्रतिनिधि साथीहरू नेकपा एमालेबाट विजयी बन्नुभएको छ। त्यसकारणले पनि यो आधारमा उभिएर हामी नेकपा एमालेको विजय सुनिश्चित छ भन्न चाहन्छौँ। बहुदलीय प्रणालीमा प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार गरेपछि त्यसका परिणामहरूलाई स्वीकार गर्नुपर्छ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ। लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धाको कुरालाई हामीले स्वीकार गर्छौँ।
साथै उहाँले आफ्नो क्षेत्रमा एमालेको संगठन समेत बलियो रहेको उल्लेख गर्नुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सर्लाही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुभएको छ। मंगलबार सर्लाही हरिवन स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर श्रेष्ठले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुभएको हो। 2079मा यस क्षेत्रबाट नेकपा एमालेका हरिप्रसाद उप्रेती निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचन लड्नका लागि श्रेष्ठले केही दिन अघि राष्ट्रिय सभा सदस्यबाट राजीनामा समेत दिनुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले झापा निर्वाचन क्षेत्र नम्बर 5मा उम्मेदवारी दर्ता गर्नुभएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि शाहले दमक नगरपालिका 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर झापा 5बाट उम्मेदवारी दिनुभएको हो। उम्मेदवारी दिनका लागि झापा पुग्दा ठूलो संख्यामा समर्थकहरूले शाहलाई स्वागत गरेका थिए। काठमाडौँ महानगर प्रमुखबाट राजीनामा दिएर शाह आम निर्वाचनमा होमिनु भएको हो।
एन्फा राष्ट्रिय लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले चितलाङ फुटबल क्लबसँग बराबरी खेलेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 40औं मिनेटमा म्याथु बाबा टुन्डे ओला नेब्राजुले गोल गर्दै चितलाङलाई अग्रता दिलाए, तर खेलको 86 मिनेटमा चितलाङका खेलाडीबाट भएको आत्मघाती गोलकै कारण पुलिस बराबरीमा फर्कियो। त्यसपछि भने दुवै टोलीले कुनै गोल गर्न सकेनन्। त्यस्तै एन्फा कम्प्लेक्समा मंगलबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र प्लानिङ बोइज युनाइटेडले पनि गोलरहित बराबरी खेलेको छ। खेलमा दुवै टोलीले गोल गर्ने अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।